ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
दर्शकवृन्द नमस्कार, ठुलो पर्दा टिभीमा तपाईलाई स्वागत छ। आज हामीले तपाईलाई चर्चित गायक दुर्गेश थापालाई प्रहरी चौकीमा बोलाइएको विषयमा समाचार लिएर आएका छौँ। यसपटकको तीजमा दुर्गेशले बिच बिचमा बोलको गीत गाएर दर्शकलाई गजबको मनोरञ्जन दिलाएका थिए। सोही गीतलाई तोडमोड गरेर चलचित्र छमाया छपक्कैले प्रचार प्रसारमा प्रयोग पनि गरेको थियो। लोकदोहोरी गीतमा चर्चित रहेका थापालाई यो गीतले थप लोकप्रिय बनाएको थियो। दुर्गेशले अरू गायक गायिकाले भन्दा केही फरक सोच पनि राख्छन्। उनले गीतलाई बढी कमर्सियल बनाउन खोज्छन्। उनले यति बेला पुनः फरक सोचेका थिए, तर उनको त्यो सोच भने यति बेला फेल भएको छ। दर्शकवृन्द, चाडबाड लक्षित गीत गाउने उनको तिहार गीतले उनलाई यसपालि मज्जैले पछारेको छ। हरेक कलाकारको सफलता आम मानिससँग जोडिएको हुन्छ। दर्शक तथा श्रोताको प्रेरणा र सकारात्मक प्रतिक्रियाले कलाकार अघि बढ्नलाई मद्दत पुग्ने गर्दछ। तर यति बेला दुर्गेशले भने ताली होइन गाली भेटेका छन्। गाली मात्र होइन, प्रहरीले पनि उनलाई बोलाएको छ छानबिन गर्नको लागि। उनीमाथि उजुरी परेको छ कि उनको गीतले तिहार र देउसीको भावनामा ठेस पुर्याएको छ। उनको नयाँ गीत हेप्पी तिहार चिसो बियरले प्राप्त गरेका प्रतिक्रिया सहन नसकेपछि उनले युट्युबबाट कमेन्ट लुकाउन बाध्य पनि भएका थिए। यति मात्र नभएर उनी प्रहरीकोमा पनि पुग्नु परेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उनको गीत विरुद्ध उजुरी परेको थियो र जिल्ला प्रशासन कार्यालयले महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुमा पत्राचार गरेपछि प्रहरीले उनलाई छलफलका लागि बोलाएको बताइएको छ। दुर्गेशले एक बियर ब्रान्डबाट प्रायोजन गरी उक्त तिहार गीतको भिडियो बनाएका छन्। भिडियोमा गीतभन्दा बढी मादक पदार्थलाई प्रस्तुत गरिएको छ अथवा मादक पदार्थ सेवन गर्नमा उत्प्रेरणा दिएको भान पनि उक्त भिडियोबाट हुने गरेको हामीले पाएका छौँ। तपाईँलाई कस्तो लागिरहेको छ उनको यो गीत, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ।